In class 3 Newton.
Good afternoon, everyone. My name is Sanjay Thakuri. I read in class 3.
Good afternoon, everyone. My name is Bipasha Acharya. I read in class 3 Newton.
Good afternoon, everyone. My name is Isma Matala. I read in class 3 Newton.
Our respected teacher, parents, and my dear friends, we are from grade 3 Newton. Our group is here to share communicable disease and non-communicable disease, which to related from the project. Thank you. नमस्कार विद्यार्थीहरू। नमस्कार डाक्टर साहब। आज हामी स्वास्थ्य र रोगका प्रकारबारे जान्नेछौँ। के तपाईँहरूलाई सरुवा रोग र नसरुवा रोगका बारेमा थाहा छ? डाक्टर साहब, केही थाहा छ, तर पूर्ण रूपमा थाहा छैन। ठिक छ, आज हामी यही विषयमा एउटा सानो भूमिका प्रदर्शन गर्न गइरहेका छौँ। यसका कारण हामीलाई बुझ्न सजिलै हुन्छ। धन्यवाद। नमस्कार सबैलाई, म कम्युनिकेबल डिजिज छु। म एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छु। म भाइरस, ब्याक्टेरिया, फङ्गस वा परजीवीका कारण हुन्छु। मका उदाहरणहरू हुन् रुगाखोकी, टाइफाइड, मलेरिया, डेङ्गु आदि। जब मानिसहरू सफा नहुने बानी अपनाउँछन्, हात नधोई खाना खान्छन् वा खोक्दा मुख छोप्दैनन्, तब म सजिलै फैलन्छु। धन्यवाद।
म कम्युनिकेबल डिजिज वा नसर्ने रोग हुँ। म एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। म जीवनशैली खराब, खानपान, व्यायाम वा अभाव, वंशगत कारणले हुन्छु। मेरो उदाहरणहरू हुन् मधुमेह, क्यान्सर, मोटोपन र मुटु रोग आदि। मानिस जब धेरै जङ्क फुड खान्छन्, मोबाइल र टिभीमा धेरै बस्छन्, तब म तिनलाई असर गर्छु। धन्यवाद।
म रुगा र खोकीले ग्रस्त छु। म विद्यालय आउँदा मेरो साथीहरूलाई पनि रुगा र खोकी लाग्न थालेको छ। अब बुझियो, कम्युनिकेबल डिजिज नै रहेछ। धन्यवाद।
म स्वस्थ विद्यार्थी हुँ। म अहिलेसम्म कुनै रोग लागेको छैन। रोगबाट बच्न के गर्नुपर्छ भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। सन्तुलित र पौष्टिक खाना खानुहोस्, तनाव नल्याउनुहोस्, दैनिक व्यायाम गर्नुहोस्, नियमित एक्सर्साइज गर्नुहोस्। धन्यवाद।
हामी प्रतिज्ञा गर्छौँ